विश्वभरि छरिएर रहिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजबाट 2078 साल नयाँ वर्षको सुरुवात भएको छ र आज बिहान सबेरै मैले जुन आँखा खोलेँ त्यति बेला मलाई लाग्यो कि 2077 साललाई राम्ररी बिदा गर्दै नयाँ वर्ष 2078 साललाई पनि राम्रै गरी स्वागत गर्नुपर्छ। नयाँ वर्ष 2078 साललाई स्वागत गर्ने क्रममा 2077 साल जुन पुरानो वर्ष भर्खरै 2-4 घन्टा अगाडि सकिएको छ त्यसलाई विदाई गर्ने क्रममा म अलिकति तपाईँहरूमाझ के कुरा भन्न चाहन्छु। तपाईँ हामी सबैले भोगेका कुरा 2077 सालले तपाईँ हामीलाई कोरोना अर्थात् कोभिड अर्थात् त्यसलाई के भनौँ होइन, जे नामले भने पनि हुन्छ, त्यसले हामी सबैलाई ध्वस्त बनाएकै हो, हामीलाई अप्ठ्यारो बनाएकै हो। लकडाउन भयो, 3 महिनासम्म लकडाउन हुँदाखेरि 40 जनाको मृत्यु हुँदा तर सुसाइड गर्नेको सङ्ख्या 2218 पुगेको थियो। 3 महिनाको बिचमा फर्स्ट लकडाउनको कुरा गर्दैछु, त्योभन्दा पछाडि त कति कति यो लकडाउनले मृत्युभन्दा पनि, कोरोनाको कारणले मृत्युभन्दा पनि सुसाइड, खाना नपाएर, काम नपाएर, डिप्रेसनमा पसेर, मानसिक तनावको कारणले, अप्ठ्यारो परेको कारणले गर्दाखेरि मृत्युको सङ्ख्या बढ्दै गएको। तर अहिले 2078 सालमा पनि फेरि लकडाउनको हौवा पिटाउन थालिएको छ, कोरोना बढेको डेटाहरू देखिन थालेको छ। यो देखिएको, बढाइएको या बढेको कुरा समयले बताउला, तर पनि अब 2078 साललाई हामीले अलि मन दरिलो बनाएर, मुटु दरिलो बनाएर 2078 सालमा कोरोनासँग डराएर होइन, तर्सिएर होइन, भागेर होइन, त्यससँग मुक्का खेलेर, त्यसका जुधेर, त्यसमा भिडेर, त्यसमा लडेर अब कोरोना सँगसँगै हामीले बाँच्नुपर्छ। तयार हुनुहुन्छ नि होइन तपाईँहरू? मलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दको अगाडि म के भन्न चाहन्छु भने सबैभन्दा पहिला म कोरोनालाई धन्यवाद दिन चाहन्छु। कोरोनालाई किन धन्यवाद दिन चाहन्छु भने कोरोना सबैभन्दा पहिला 2077 साल होइन, 2076 साल चैत्रको 11 गते लकडाउनको घोषणा गरिएको थियो होइन त? त्यही दिन जम्मा एकजनालाई कोरोना पुष्टि भएको थियो। त्यति बेला लकडाउनको घोषणा गर्दा तपाईँ हामी सबै के गर्यौँ? एकदम उत्सव मनायौँ। उत्सव मनाउनुको अर्थ के हो? गाउँभरिका खसी बोकाहरूको टाउको छिनियो, बङ्गुरका खसी बोका कुखुराका टाउको छिनियो र उत्सव मनाउने भयो। हामी नै हो नि त होइन? लास्टमा जब समय बित्दै गयो त्यसले के गर्यो त भन्दाखेरि हामीसँग खानेकुरा अभाव हुँदै गयो। कोरोनालाई म किन धन्यवाद दिन चाहन्छु भने यसले हाम्रो मुखमा थप्पड मार्दै हामीलाई के सिकायो भने आपतकालमा स्रोतलाई दुरुपयोग गर्नु हुँदैन, स्रोत र साधनको दुरुपयोग गर्नु हुँदैन। आपतकालीन अवस्थामा तपाईँ हामीसँग भएको खाद्यान्न, आर्थिक रूपमा रुपैयाँ पैसा के छ त्यसलाई राम्ररी उपयोग गर्नुपर्छ भन्ने सिकायो नि, हो कि होइन? त्यसै कारणले कोरोनालाई धन्यवाद दिउँ न हामी सबै मिलेर। दोस्रो, सबैभन्दा पहिला मैले फिल गरेको, तपाईँले फिल गर्नुभएको भए भने थाहा छैन, कोरोनालाई म यो कारणले धन्यवाद दिन चाहन्छु कि मान्छे चिन्ने अवसर पायो। आफ्नो भएरै पनि आफ्नो नभएका, आफ्नो नभएरै पनि आफ्नो बनेका मान्छेहरू चिन्न पाइयो। भनिन्छ सुनलाई 1000 बार जोख्ने मान्छेलाई एकै बार मात्र जोखे पुग्छ। तर मैले त 2077 सालमा यो कोरोनाकै कारणले गर्दाखेरि मान्छेलाई नै 1000 बार जोख्ने मौका पाएँ। त्यसै कारणले म कोरोनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अर्को छ, मैले नै भोट दिएर जिताएका मेरा नेताहरूले मेरो पेटमा लात मारेको बेला मैले बुझेँ कि सबै नेताहरू हाम्रा हुन्, तर कोही पनि नेताहरू हाम्रा होइनन्। कोरोनाको नाम भजाएर लकडाउन गरियो। लकडाउन गर्दाखेरि त्यसलाई भगाउने नाममा 3 महिनाको अवधिमा 12 अर्बभन्दा बढी पैसा खर्च भएको भन्ने कुरा तथ्याङ्क त बाहिर निकालिएकै हो नि, हेर्नुहोस् है। त्यसै कारणले गर्दा तपाईँ हामीले पसिना पसिना बगाएर कमाएको करको पैसा यसरी दुरुपयोग भएको थियो। त्यति बेला सरकार कम्युनिस्टको हो र कम्युनिस्टको हो पनि चिन्न मौका पाइयो। त्यो मात्र नभएर प्रतिपक्षमा बसेका पार्टीका भूमिका पनि देख्न पाइयो नि होइन? कति न प्रतिपक्षमा बसे जस्तो गरे तर कुनै पनि जनताको निम्ति खासै केही पनि बोलेन। त्यसै कारणले सबै नेता हाम्रा हुन् तर कोही पनि नेता पनि हाम्रा होइनन् भन्ने यसले प्रमाणित गर्यो। अर्को कुरा, यो कोरोनाको नाममा डरको व्यापार, हेर्नुहोस् है, कोरोनाको नाममा डरको व्यापार यति गरियो यति गरियो कि पुँजीवादी देशहरूले र मात्र नभएर कम्युनिस्टै भने पनि पुँजीवाद मौलाएको देशहरूले हामी जस्ता गरिब देशका, हामी जस्ता गरिब जनताहरूलाई कसरी सोच्दो रहेछ, चुस्दो रहेछ, कसरी सक्दो रहेछ भन्ने कुरा पनि यो कोरोनाकै कारणले सिक्न पाएको छ। अहिले योभन्दा अगाडि 77 सालभरि PCR test अथवा मास्क, सेनिटाइजर दुनियाँ चाहिँ कोरोनाका नाममा व्यापार गरेर सकेर नपुगेर अब फेरि के को व्यापार गर्न खोज्दैछन् भने भ्याक्सिनको व्यापार गर्न खोज्दैछन्। सावधान, तपाईँ हामी होस पुर्याउनु पर्ने पार्ट के त भने अब फेरि भ्याक्सिनको व्यापार गर्न खोज्दैछ, तपाईँ हामीलाई डरको व्यापार गर्न खोज्दैछ। यसरी तर्साउँछ, यसरी तर्साउँछ, यसरी तर्साउँछ कि तपाईँ हामी आफूले आफैलाई चिन्न सक्दैनौँ र डरको पछि पछि लाग्छौँ। र त्यसपछि उनीहरूले के गर्नेछ, हामीलाई रिमोट कन्ट्रोलले चलाए जस्तो चलाउनेछ। 2078 साल हामीले अलि होस पुर्याउँ र यो ढङ्गले त्यो सम्पूर्ण जसरी जसले जे भन्यो त्यसैलाई पत्याउँदै नदौड्यौँ र आफ्नो स्वास्थ्यलाई आफैले बचाउने हो, कसैले आएर हाम्रो स्वास्थ्य बचाउन आउँदैन र हामी डरको व्यापारको फन्दामा पनि नपरौँ भन्न चाहन्छु। कोरोनालाई धन्यवाद दिनुपर्ने अर्को कारण छ कि यसले मलाई चाहिँ के सिकायो भने समय बलवान छ भन्ने सिकायो, परिवर्तन अवश्यम्भावी छ भन्ने सिकायो। दुनियाँमा स्थायी चिज केही छ भने चेन्ज अर्थात् परिवर्तन मात्र छ भन्ने सिकायो। परिवर्तन समय यसरी चेन्ज भइदियो, तुरुन्तै यसरी चेन्ज भइदियो कि हामीले सोच्नै नसक्ने गरी चेन्ज भइदियो। जसरी अनलाइन क्लासेसहरू भए, आइटीको सेक्टरमा कसैलाई थाहा थिएन यो कहिले आउला भनेर सोच्ने मान्छेहरूलाई तुरुन्त तुरुन्त IT सिक्नु पर्यो र स्वास्थ्यमा यसरी चलखेल हुन्छ, यो व्यापारमा यसरी चलखेल हुन्छ, शक्तिमा यसरी चलखेल हुन्छ, एउटा देशबाट अर्को देशको शक्ति कसले छिन्ने, हडप्ने अथवा कसले व्यापार गर्ने भन्ने नाउँमा तपाईँ हामी जस्ता मान्छेहरू कसरी घुन पिसिए जस्तै पिसिन्छ भन्ने कुरा यसले सिकायो। त्यसै कारणले आफै बलियो हुन जरुरी छ, कसैको पछि लागेर हुँदैन। आफ्नै देश बन्नुपर्छ, अरूको देश बनेर हुँदैन। आफ्नो देश आफैले बनाउनुपर्छ, अरू कसैले बनाउन आउँदैन भन्ने कुरा पनि यसले सिकाएर र राम्रो गरौँ, आफ्नो निम्ति राम्रो गरौँ, समाजको निम्ति राम्रो गरौँ, देशको निम्ति राम्रो गरौँ भन्ने सिकायो। त्यसैले धन्यवाद कोरोना, यो समय बलवान छ भन्ने सिकायो। धन्यवाद, फेरि पनि धन्यवाद। कोरोनालाई धन्यवाद दिनुपर्ने छैठौँ कारण छ कि कोरोनाको कारणले गर्दाखेरि स्वस्थ हुन ल अझ सजग हुने मौका पाइयो। कोरोना मैले तपाईहरुलाई भनौँ, जब कोभिड-19 ले यसरी मार्छ मान्छेलाई, यसरी इन्फेक्सन हुन्छ भन्ने गर्दै गर्दाखेरि म आफूले चाहिँ के भने मेरो मनमा, मेरो अवचेतन मनमा सधैँ एउटा इन्फर्मेसन पठाउँदै गरेँ, बिरामी हुन पाउन्नस्, बिरामी हुन पाउन्नस्, कुनै पनि हालतमा यो कोरोनाले तँलाई छुँदैन, बिरामी हुन पाउँदैनस्, त बलियो भइरख, बलियो भइरख। म बिहान सबेरै उठ्दाखेरि म बिउजिएँ भनेर सम्झिँदाखेरि 5 मिनट जति म सधैँ आफूलाई पोजिटिभ अफर्मेसनले म बिरामी हुन्न, कुनै पनि हालतमा बिरामी हुन्न भनेर मैले आफूले आफैलाई भन्थेँ र धन्यवाद पनि दिन्थेँ कि बिहान बेलुका सुतेको मान्छे, धेरै मान्छे बिहान उठ्दैनन्, सधैँको लागि निदाएको निदैमा जान्छन्। तर हरेक दिन मैले बिहान सबेरै प्रकृतिलाई धन्यवाद दिन्थेँ, यो भगवानलाई धन्यवाद दिन्थेँ, यो कस्मिक इनर्जीलाई धन्यवाद दिन्थेँ, सबै सारा ब्रह्माण्डलाई धन्यवाद दिन्थेँ कि म अझै जिउँदै उठेँ। र त्यसै कारणले सुत्नु अगाडि पनि हरेक म निदाउँदै गर्दा मैले सोच्थेँ कि बिरामी हुन पाउन्नस्, म भोलि बिहान सबै सकुशल उठ्छु, बलियो भएर उठ्छु, यो कोरोना त के, कोरोना भन्दा महा कुनै खालको रोग आउँछ भने त्यसलाई जितेर छोड्छु भन्ने मैले आफूलाई त्यस्तो खालको मेन्टल्ली स्ट्रङ बनाएँ। धेरै मान्छेहरू कोरोनाको डरको कारणले स्ट्रङली मेन्टल भइरहेको बेला म आफूलाई चाहिँ के भने मेन्टल्ली स्ट्रङ बनाउँदै जान्थेँ। त्यसै कारणले यो 2077 सालमा मलाई रुगा पनि लागेन। यो ज्वरो आउने आदि इत्यादि त परै जाओस्, नत्र भने त्योभन्दा अगाडि मलाई के हुन्थ्यो भने हरेक वर्ष 2-3 दिन हरेक टाइम टाइममा चाहिँ बेड रेस्ट गर्नु पर्थ्यो। काम त गरिरहेको छु नि, दौडिरहेको छु, सबै गरिरहेको छु होइन, तर पनि म आफूलाई हेर्नुहोस् है, यो कोरोनालाई यो कारणले धन्यवाद दिनुपर्छ कि मैले आफूले आफूलाई स्वस्थ बनाइराख्नको लागि तागत प्रदान गर्ने मौका पाएँ कोरोनाकै कारणले। अर्को एउटा अचम्मको सिन देखियो, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने। आफू त स्कुलमा काम गर्नुपर्ने, शिक्षा क्षेत्रमा काम गरेको, सारा संसार फेसबुककै मान्छेहरू यति धेरै परपीडक शब्दहरू तल्लो स्तरमा बसेर बोल्ने, अर्कालाई दोष लाउने यस्ता मान्छेहरू थुप्रै थुप्रै देखियो, भेटियो, चिनियो। त्यसले आफूले आफूलाई फेरि कठोर बन्न पनि सिकायो। So that I want to thank corona. Thank you, thank you, thank you very much COVID-19. So अब अर्को एउटा कारण छ कि कोरोना कोभिड-19लाई धन्यवाद दिनुपर्ने, कि मान्छेहरू प्रकृतिलाई जिते भनेर दङ्ग परिरहेछन् वा भ्रममा बाँचिरहेछन्। मान्छे सोध्छन् प्रकृतिलाई जिते सारा संसार। हेर्नु है, यो कोभिडले देखाइदियो नि त। हुन त कति मान्छेले भन्छन् यो म्यानमेड भनेर, म्यानमेड भाइरस भनेर भन्छन्, तर पनि अहिलेसम्म म्यानमेड हो भन्ने प्रमाणित भइसकेको छैन, प्रुभ गर्न सकेका छैन। सो that प्रकृतिसँग कहिल्यै जोडी नखोज्नु, प्रकृतिभन्दा मान्छे माथि हो भनेर कहिल्यै नसोच्नु। प्रकृतिले नै बनाएको हो नि मान्छेलाई, तर प्रकृतिलाई उपयोग गरेर त्यसलाई संरक्षण गरेर अलि राम्रोसँग तिमीले खुसीका साथ सुखीका साथ बाँच्न भनेर त्यो के भन्छ सिक्स्थ सेन्स दिएको हो नि मान्छेलाई, होइन? तर यसको दुरुपयोग गरेको कारणले गर्दा देखाइदियो। हो, कोरोनालाई हामीले धन्यवाद दिनुपर्ने, कोभिड-19लाई धन्यवाद दिनुपर्ने कारण यो हो। म त I want to thank COVID that you have made realize nature is stronger than human. Human are also the part of nature भन्ने सिकाइदियो। Okay, thanks corona. Corona corona corona, कतिपटक कोरोना भने हेर्नु है, यो कोभिड-19 भनौँ न, अब कोभिड-19ले त मजाले आफूले आफैलाई फर्केर एकचोटि हेर्न सिकायो। हामी प्रायः आफैलाई फर्केर हेर्ने थिएनौँ नि, एकचोटि फर्केर हेरौँ त, म कहाँ छु, म के हुँ, म के गर्दैछु, मसँग भएको क्षमता के छ, हो मसँग भएको गुण के छ, अवगुण के छ, हेर्नु है, सारा चिज एनालाइसिस गर्न सिकायो क्या। मसँग सर्ट एनालाइसिस भनौँ न, स्ट्रेन्थ के छ, विकनेस के छ, होइन, अपर्च्युनिटिज के छ या थ्रेट के छ, म आफैभित्र। कोभिड-19ले मजाले यसले सिकायो क्या, यसले अवसर दियो। So that I would like to thank COVID-19. र अब 2078 साल आज भर्खरै सुरु भइरहेछ, याद गरौँ है, 2078 साल फेरि पनि तपाईँ हामी अर्कालाई मात्र गाली गर्ने, अर्कालाई मात्र चिथोर्ने, अरूलाई मात्र दोष दिने, आफूले कुनै पनि आफ्नो पार्टमा गर्नुपर्ने जिम्मेवारी नअपनाउने हो भने फेरि पनि 2078 साल पनि हामीलाई सुखमय नहुन सक्छ। सुरु भइसक्यो, गेम सुरु भइसक्यो, खेल सुरु भइसक्यो, विभिन्न खालको प्लान सुरु भइसक्यो तपाईँ हामीलाई सक्ने। त्यसै कारण अब तपाईँ हामी सकिनु हुँदैन। सबभन्दा पहिला तपाईँ हामी स्ट्रङ भएर बसौँ। जुनसुकै परिस्थिति आए पनि त्यो परिस्थितिको सामना गर्ने हो र अगाडि बढ्ने हो र आफ्नो कर्म गर्न नछोड्ने हो। So let's march together, together we can. कसले के भन्छ, कहाँ के भन्छ, कता के भन्छ, डरको व्यापारको पछि नलागौँ। कसैले कसैलाई तर्साउँछ, डराउँछ, डर देखाउँछ अथवा चाहिँ हामीलाई थिलथिलो पार्न चाहिँ यो अन्तर्राष्ट्रिय खालको गिरोह जुन लागिरहेको छ सक्नको लागि त्यसबाट हामी जोगियौँ र स्वस्थ रहौँ। सबभन्दा पहिला आफूले आफैलाई म स्वस्थ हुन्छु भन्ने कमिटमेन्ट गरौँ र त्यो अनुसार व्यवहार गरौँ र काम गर्न नछोडौँ। 2078 साललाई सबैभन्दा सुखी, सबैभन्दा खुसी, सबैभन्दा राम्रो साल बनाऊँ, यही नै शुभकामना दिन चाहन्छु नयाँ वर्ष 2078 सालको। धन्यवाद, नमस्कार।